साथीहरू, हामी यतिखेर चाहिँ बाहिर जान लागेको छौँ। आजको माहौल हामी तपाईँहरूलाई देखाउने प्रयास गरेका छौँ। यता चाहिँ मेरो बुढी, यता पनि बुढी, उहाँ चाहिँ फेरि अर्काको बुढी, उहाँ चाहिँ मेरो कान्छी भान्जी, जेठी भान्जी।
हजुर।
हुन्छ साथीहरू, आज हामी तपाईँहरूलाई हेरौँ। अब यो चाहिँ फिक्स छैन हामी चाहिँ कहाँ जान्छौँ, तर अब हामीलाई खाना चाहिँ पकाइदिएको छ चाहिँ एक ठाउँमा, होइन त?
छ, पकाइदिएको छ।
खाना चाहिँ साप्रोहरू के के होला त्यहाँ होटलले पकाइ आज चाहिँ फ्रीमा भनिरहेको छ, होइन त? होटल उहाँ पनि कस्तो लागिरहेको छ तपाईँलाई?
एकदम राम्रो, ह्याप्पी।
ह्याप्पी, हामी ह्याप्पी छौँ है साथीहरू। आज हामी उहाँ चाहिँ
मेरो छोराले कम्बोडियाबाट दिइरहेछ।
साथीहरू स्पेसली भन्नुपर्दाखेरि मेरो श्रीमतीको साथी हो, बचपनदेखिको साथी हो।
हजुर।
अनि करिब अब बचपन बच्चादेखिको साथी हो, होइन।
उहिले बचपन बच्चादेखिकै आँख खाने स्कुल भाग्ने।
अनि अब यसरी भेट हुँदाखेरि यो भेटमा चाहिँ अब खुसी कस्तो प्रकारको हुन्छ त्यो तपाईँहरूले अनुभव गरिसक्नु भएको छ। हामी यसरी चाहिँ मिलेर चाहिँ आज हामी बाहिर निस्किँदैछौँ साथीहरू, हामी उहाँ भेट्नेछौँ। अलराइट साथीहरू, आजको मेरो ब्लगको मुख्य पात्रहरू चाहिँ यहाँ। हाम्रो आजको यात्रा चाहिँ साथीहरू सफारीबाट, यानि कि इभीबाट इलेक्ट्रिकल भेहिकल। साथीहरू, मेरो यात्रा सुरु भएको छ। यो चाहिँ इभी भन्छ है यसलाई। अब बाहिरको फलोस् साथीभाइहरू, यहाँ तराई भूभागमा मात्र नभई माथिको भूभाग जो पहाडी भूभागमा रहनुहुने साथीहरूलाई चाहिँ थाहा नहुन सक्छ, यो इभी इलेक्ट्रिकल भेहिकल भन्छ यसलाई, होइन। अनि यसमा चाहिँ आज हाम्रो सवार छ। यो सवारमा चाहिँ हामी 6 जना छौँ। कतिजना छौँ एल्विन? कतिजना छौँ? कृष्ण कुमारी कतिजना छौँ? कृष्ण कुमारी हाँसेर 12 ठुम्का। साथीहरू, हामी भनेको ठाउँमा चाहिँ आइपुगेको छौँ। आज यो ठाउँमा चाहिँ विशेष गरेर हामीलाई चाहिँ यो होटेलले चाहिँ खुवाउँछ भनेर चाहिँ हामी चाहिँ यहाँ सुनेको थियो र यहाँ आइरहेको छौँ। यहाँ खुवाउँदैछ अरे कि, अनि हामी आएको नि यहाँ बाँड्दैछ अरे खाना। मेरो ब्लगको पात्रहरू भर्खर यहाँ आइपुगेको छ। आज कति छापियो भाइ? यो देखाउनु त, खोइ हेरौँ न। आज साथीहरू हाम्रो भाइको कमाइ हेरौँ न, खोइ अलिकति खोल्नु न।
कमाइ छैन दाजु, तर्सिनुहुन्छ।
छैन मसँग,
तर्सिनुहुन्छ, छैन कमाइ।
यस साथीहरू, यस्तो तपाईँहरूलाई मैले जहिले पनि तपाईँहरूलाई म उत्साह हौसला सुझाव गरिरहेको हुन्छु। काम गर्नुभयो भने चाहिँ यस्तो कमिन्छ है। यहाँ चाहिँ कमसेकम पनि 1200-1500 छ घटीमा आजको कमाइ हो यो चाहिँ, होइन।
यो अलिकति मेसेज दिनु राम्रो हो।
अब आरामले कमाउनु सक्नुहुन्छ तपाईँहरूले चाहिँ। यो चाहिँ अब काम चाहिँ गर्नुपर्छ साथीहरू, होइन। तपाईँहरूलाई चाहिँ मैले हुन्छ, हामी पसौँ त साथीहरू। ल कमन गेट इन। अझ पस त साथीहरू, साथीहरू पस्नुहोस्।
हामी भित्र पस्यौँ साथीहरू। अब यहाँ चाहिँ अलिकति केही आनन्द हुन्छ यो साथीहरू। हामी चाहिँ यो ठाउँलाई चाहिँ रोजेको छौँ। भाइले सफा गर्दै रहेछ, फ्रीमा बोलाएको छ र सुनेको थियौँ हामी आज भाइ। अब चाहिँ हामीलाई चाहिँ यसलाई के भन्छ, के popcorn, POP pop, CORN corn, popcorn. यो चाहिँ पप भनेको चाहिँ साथीहरू यो जब भुट्छौँ पक पक आवाज आउँछ नि खुल्दाखेरि, पक पक हो, त्यसलाई चाहिँ पप भनेको छोटकरीमा। यहाँको मैले चाहिँ साथीहरू बटर नान चाहिँ अब टेस्ट गरेको छुइनँ। अब मैले चाहिँ बटर चाहिँ मेरो चोइस हो, खानिसकेको छु। सेजल के, सेजलले के खानु? पिज्जा। नानीहरूले भान्जीहरूले चाहिँ पिज्जा भन्दैछ। तिमीहरू के पिज्जा?
मगाउ न पिज्जा, एउटा दुईटा पिज्जा मगाऊ होइन, अनि सेयर गरेर खानु।
पिज्जा मगाउन सजिलो भयो त।
दुईटा त्यही बाबु के भन्छ, लार्जमा त पाउँदैन होला पिज्जा होइन? दुईटा गरिदिनु पिज्जा, दुईटा। चिकन खाने होइन पिज्जा?
हाम्रो भाइले चाहिँ यो खानाको धनी पूर्जा बनाउँदैछ होइन भाइ? खानाको धनी पूर्जा बनाएको होइन
परेको त्यो खाऊ न।
साथीहरू। यो भर्खर मात्र आएको थियो है, यो चाहिँ अब यस्तो हालतमा भयो। साथीहरू हामी चाहिँ मझेरीमा आएको छौँ, तर मेरो आमालाई चाहिँ यहाँ हेर्नुहोस् न हस्पिटल जस्तो पो लागेको छ।
यो सबै निकाल्नु लाउ न, यो
यो चाहिँ साथीहरू मुस्ताङे आलु भन्दो रहेछ है त। यो चाहिँ फ्रेन्च फ्राई भइगयो, पोटेटो फ्राई, पारेटो फ्राई भइगयो होइन।
सबै हटाइदियो।
बिस्तारै आउँदैछ हाम्रो अर्डरहरू साथीहरू। पिज्जा यो आइपुगेको छ। मैले चाहिँ नान अर्डर गरेको छु साथीहरू। नान चाहिँ तपाईँहरूको अलिकति त्यसलाई ओभन, अब त्यसलाई चाहिँ ओभनमा हाल्नुपर्ने हुन्छ होइन, समय लाग्छ, पकाएर रहेको होला सायद। मेरो पल्लो छेउको कान्छा छोरा एल्भिन, भान्जी सेजल, सेलिजा, कृष्णमाया, युमिका, प्रिया, के हो नाम भन्नु पर्दैन, रेजिना,
नाम पनि भन्नु।
चन्द्र थापा,
ए कहिले थाहा भएको?
चन्द्र थापा गुरुङ। साथीहरू म चाहिँ यतिखेर दुई भान्जीको बिचमा छु, कान्छी जेठी अनि मेरो एउटा चेलीको दुई छोरी अनि यिनीहरू चाहिँ मेरो लागि अति प्रिय। मेरो चाहिँ साथीहरू है, साथी हो कि होइन? साथी हो कि होइन? म चाहिँ सबैसँग आफ्नो घर परिवारसँग एउटा साथी जस्तै भएर चाहिँ जिउन चाहने मान्छे हो। मेरो आमाले लुकाएर राखेको अरे साथीहरू, लुकाएर राखेको अरे। साथीहरू हाइटमा चाहिँ 4 फुट हो, 4 फुट अलिक कम होला, तर पिरो हो नि त, पिरो होइन अकबरे कि जिरे? हाम्रो आमा त पिरो हो नि त, सानो मान्छे पिरो हुन्छ है साथीहरू। तपाईँहरूको पनि आमा चाहिँ यो प्रकारको यो साइजको हुनुहुन्छ भने पिरो हुनुहुन्छ है, पिरो हुनुहुन्छ। साथीहरू यसलाई चाहिँ अन्यथा नलिनु होला। मैले तपाईँहरूलाई भनिराखेको कुरा चाहिँ के भन्दाखेरि यो चाहिँ मैले चाहिँ एउटा पेसा कमाउने रूपले चाहिँ होइन, मेरो चाहिँ घर परिवारको एउटा सम्झना रूपले, सम्झनाको लागि पछि समयसम्मको लागि मेरो छोरा नातिहरूलाई सम्झनाको लागि चाहिँ म भिडियोहरू भ्लगिङहरू गरिरहेको छु। मैले भनिरहेको कुरा अर्को कुरा के छ भन्दाखेरि पैसा कमै त कमिहाल्छ, ठिकै छ होइन, तर मेरो घर परिवारको वातावरणहरू र यसलाई पछिसम्म यो सम्झना स्वरूप राखिराख्नको निम्ति चाहिँ म यसरी चाहिँ भ्लगिङ गरिरहेको छु। अनि माफ गर्नु होला, मैले चाहिँ अब खानपिनको लागि खानपिनहरूमा चाहिँ मैले चाहिँ भ्लगिङ गरेको थिइनँ र यो 2-4 दिन अगाडिको मैले चाहिँ खानाको भ्लग चाहिँ गरेको थिएँ साथीहरू होइन। त्यो भ्लगमा चाहिँ औधै भ्युज गएको थियो। अनि जस मेरो साथीभाइहरूले चाहिँ खानाको पनि भ्लगिङ चाहिँ रुचाउनु हुँदो रहेछ भन्ने कुरा चाहिँ सोच राखेर चाहिँ मैले चाहिँ अहिले खानाको पनि यसरी देखाइराखेको छु मैले होइन, माफ गर्नुलाई यसको निम्ति। र अब जिउने शैली चाहिँ यो प्रकारको हुनुपर्छ। अब कहिलेकाहीँ दुःखमा जिन्दगीमा दुःख मात्र जिन्दगी होइन, कहिलेकाहीँ यसरी सुख मान्नको लागि कहीँ कतै जानुपर्छ, यसरी लिने गर्नुपर्छ होइन।
पापड मसला खानु ल अलिकति।
यो चाहिँ हाम्रो कृष्ण कुमारीको लागि बिरयानी स्पेसल। साथीहरू हाम्रो यो भात चाहिँ आएको छ अहिले, हेर्नुहोस् यो चाहिँ नान। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ? यो चाहिँ मलाई चाहिँ औधै मनपर्ने हो नान, यो चाहिँ बटर नान प्लेनमा है यो चाहिँ। हुन्छ साथीहरू आज यतिकै, फेरि अर्को भ्लगिङमा तपाईँहरूसँग भेट्ने बाचा गर्छु। र जति पनि मैले आजको क्रियाकलापहरू देखाउने कोसिस गरेको थिएँ, अवश्य मन पराइदिनु होला। हुन्छ, यति भन्दै आजको दिनलाई बिदा चाहे। तपाईँहरूको दिन शुभ रहोस्। You have a good day.